हेलो नमस्ते, स्वागत छ मेरो च्यानलमा। बजाज पल्सर NS 400 विराटनगरको सोरुममा आइसकेछ र यो बाइक चाहिँ आफ्नो सेगमेन्टमा बेस्ट हो र यसमा चाहिँ फर्स्ट इन सेगमेन्ट फिचर्स पाउनुहुन्छ यो प्राइस रेन्जमा, जुन कि हेर्न सक्नुहुन्छ। बजाजले चाहिँ यसलाई लन्च गर्दाखेरि एकदमै क्लियर प्राइसमा लन्च गरेको छ र नेपालमा जति पनि 400 सिसीको बाइकहरू पाइरहेछ त्यो सबै बाइकलाई चाहिँ प्राइस वाइज र स्पेसिफिकेसन वाइज चाहिँ मजाले किल गरेको छ, जुन कि यसमा चाहिँ सबै फिचर्सहरू फर्स्ट इन सेगमेन्ट पाउनुहुन्छ र यसको प्राइस चाहिँ मेन किलर हो, जुन कि हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ एकदमै सस्तोमा लन्च गरेको छ। फेरि सस्तो हुन बित्तिकै चाहिँ काहीँ पनि त्यस्तो कस्ट कटिङ गरेको छैन, न त यसको बिल्ड क्वालिटीमा कस्ट कटिङ गरेको छ, न त यसको फिचर्सहरूमा कस्ट कटिङ गरेको छ। इभन कि फिचर्सलाई चाहिँ यसो 400 सिसीको बाइकहरूसँग कम्पेयर गर्नु पर्यो भने चाहिँ यसमा चाहिँ एक्स्ट्रा फिचर्स नै पाउनुहुन्छ तर कम चाहिँ पाउनुहुन्न, जुन कि यो चाहिँ आफ्नो सेगमेन्टमा बेस्ट हो। र यो बाइक तै पनि सस्तो छ। सस्तो किन छ म यसलाई पनि एक्सप्लेन गर्नेछु, जुन कि भिडियो पुरै हेर्नुहोस्। र आजको भिडियो एकदमै इन्फर्मेटिभ छ। भिडियो अलिकति पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ अपडेटेड बाइकहरूको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र अब सबभन्दा पहिले यसको प्राइसिङबाटै स्टार्ट गरौँ, जुन कि हेर्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ आफ्नो सेगमेन्टमा किलर छ। यसको प्राइस चाहिँ नेपालमा 5,59,900 जति पर्छ, जुन कि नेपालमा जति पनि 400 सिसीको बाइकहरू पाइरहेछ त्यो सबै बाइकमध्ये यसको प्राइस चाहिँ एकदमै किलर रहेको छ। र फिचरसँग कम्पेयर गर्नु पर्यो भने फिचर चाहिँ मजाले बिट गर्नेछ। हालैमा चाहिँ के अरे ट्रायम्फको बाइक दुईवटा लन्च भएको थियो नेपालमा, के अरे स्क्राम्बल 400 र स्पिड 400, जुन कि तिनीहरूमा पनि फिचर सिमिलर नै छ, जुन यसमा राइड बाई वायर टेक्नोलोजी पाउनुहुन्छ, मोडहरू पाउनुहुन्छ, ट्र्याक्सन कन्ट्रोल सिस्टम पाउनुहुन्छ, त्यो सबै त्यसमा पनि पाउनुहुन्छ। तर प्राइसको एकदमै धेरै डिफरेन्स छ। यसको प्राइस चाहिँ 5,59,900 जति मात्र पर्छ नेपालमा र ट्रायम्फको बाइकको प्राइस चाहिँ लगभग 6,90,000 जति पर्छ, जुन कि प्राइस एकदमै डिफरेन्स छ। र इभन कि केटिएमको ड्युक 390सँग पनि कम्पेयर गर्नु पर्यो भने त्यसको प्राइस चाहिँ झन् हाई छ। त्यसको प्राइस चाहिँ नेपालमा 9 लाख जति पर्छ। तर यी तिनटै चारटै बाइकलाई चाहिँ यसो फिचर्स वाइज कम्पेयर गर्नु पर्यो भने चाहिँ फिचर्स वाइज चाहिँ एनएसको 400ले चाहिँ मजाले बिट गर्नेछ। इभन कि यसमा चाहिँ एक दुईवटा फिचर्स एक्स्ट्रा नै पाउनुहुन्छ तिनीहरू बाइक मध्ये, तैपनि यो बाइक चाहिँ नेपालमा एकदमै सस्तो छ। र सस्तो किन छ यसको पनि के अरे कारण छ, रिजन छ, जुन कि म एक्सप्लेन पनि गर्नेछु। कुनै पनि ब्रान्डले न्यू बाइक लन्च गर्यो भने मेन त्यो ब्रान्डको कस्ट लाग्ने भनेको स्टार्टिङको आरएनडीमा हो, रिसर्च एन्ड डेभलपमेन्टमा हो। तर बजाजले चाहिँ यसको आरएनडीमा खर्चै गरेको छैन। जुन NS 400 छ यसको जुन रिसर्च एन्ड डेभलपमेन्ट छ यहाँ चाहिँ खर्चै गरेको छैन, जसले गर्दाखेरि यसलाई चाहिँ मार्केटमा एकदमै सस्तो प्राइसमा लन्च गर्न सफल भएको छ। र रिसर्च एन्ड डेभलपमेन्टमा खर्च किन गरेको छैन भने यो जुन बाइक हेर्दै हुन्छ यो चाहिँ तिनवटा बाइकको मिश्रण छ, यसमा चाहिँ केही नयाँ पाउनुहुन्न। तर यो आफ्नो सेगमेन्टमा बेस्ट छ फिचर्स वाइज, किनभने यसमा चाहिँ तिनवटा बाइकको मिश्रण छ, जुन कि फ्रन्टबाट हेर्दाखेरि N250को फिल दिन्छ। र यसको जुन इन्जिन छ यो चाहिँ डोमिनार 400को पाउनुहुन्छ, जुन कि यसमा पनि खर्च गर्नु परेन ब्रान्डले। र यसको जुन अरू पार्ट्सहरू छ जुन कि NS 200को सिमिलर छ, जुन कि हेर्न सक्नुहुन्छ ट्याङ्क भइहाल्यो, जुन टेल सेक्सन छ, यी सबै NS 200कै पाउनुहुन्छ। यसो हेर्दाखेरि यसमा चाहिँ नयाँ केही पनि डेभलप गरेको छैन, तर फिचर्सहरू जुन छ जस्तो कि के अरे इलेक्ट्रोनिक फिचर्सहरू छ, जस्तो कि ट्र्याक्सन कन्ट्रोल सिस्टम भइहाल्यो, राइड बाई वायर भइहाल्यो, अरू पनि मोडहरू भइहाल्यो, यी सबै एक्स्ट्रा थपेको छ। नभए अरू जति पनि छ तिनवटा बाइकसँगै लिएको छ, जुन कि हेर्न सक्नुहुन्छ। त्यसैले यो बाइकलाई चाहिँ बजाजले नेपालमा लन्च गर्दाखेरि एकदमै क्लियर प्राइसमा चाहिँ लन्च गर्न सफल भएको छ। र यो बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ भने बजाजको सोरुम भिजिट गर्न सक्नुहुन्छ। सोरुम चाहिँ विराटनगरको मदनपथ चोकमा रहेको छ। S and brothers private limited बजाजको showroom रहेको छ, जुन कि यहाँ चाहिँ सबै प्रकारको बाइकहरू पाउँछ। र कुनै पनि बाइकको डिटेल्समा जानकारी लिन चाहनुहुन्छ भने बजाजको सोरुममा कल पनि गर्न सक्नुहुन्छ। सोरुमको कन्ट्याक्ट डिटेल्स चाहिँ त्यहाँ स्क्रिनमा पाउनुहुन्छ। र अब यसको लुक्स र डिजाइनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यो चाहिँ प्रोपर नेकेड स्पोर्ट सेगमेन्टको बाइक हो। र साइड प्रोफाइलबाट पनि हेर्नमा एकदमै युनिक लागिरहेछ। यहाँ चाहिँ एनएसको ब्याजिङ पाउनुहुन्छ र यो चाहिँ के अरे ब्ल्याक क्रोममा चाहिँ पल्सरको ब्याजिङ पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ पेरिमिटर फ्रेम हो, यहाँ पनि एउटा गार्ड लागेर आएको छ। यसको जुन टेल सेक्सन छ यहाँ चाहिँ NS 400को ब्याजिङ पाउनुहुन्छ र यो चाहिँ अलिकति कर्भ छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ हेर्नमा अलिकति राम्रो लागिरहेछ। र जुन यसको ट्याङ्कको काउल छ यहाँ पनि अलिकति कर्भ पाउनुहुन्छ, यो पनि डिजाइनकै पार्ट्स हो, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ ठुलो रेडिएटर भएकोले गर्दाखेरि यसमा चाहिँ रेडिएटर कभर पनि लगाएर आएको छ, जुन कि यो पनि साइड प्रोफाइलबाट हेर्नमा चाहिँ एकदमै युनिक लागिरहेछ, राम्रो लागिरहेछ। र यसमा चाहिँ पेरिमिटर फ्रेम पाउनुहुन्छ, जुन डोमिनारको 400मा पाउनुहुन्थ्यो त्यही सेम पेरिमिटर फ्रेम यसमा पनि पाउनुहुन्छ। तर यसको जुन स्विङ आर्म छ यो चाहिँ अलिकति डिफ्रेन्स छ, चेन्ज भएको छ। यसमा चाहिँ अलिकति हेभी पाउनुहुन्छ। हुन त यो पनि बक्सी स्विङ आर्म नै छ, तर त्यो चाहिँ अलिकति दह्रो छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसको फ्रन्ट लुक्सको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ बाई फङ्सनल प्रोजेक्टर LED light पाउनुहुन्छ, जुन कि लो बिम र हाई बिम दुइटै एलइडीमै पाउनुहुन्छ।
र डिआरएल्सको डिजाइन पनि हेर्न सक्नुहुन्छ, यो पनि एकदमै युनिक छ। जेड सेपमा भएकोले गर्दाखेरि हेर्नमा चाहिँ यो एकदमै राम्रो लागिरहेछ। र यसको फ्रन्टमा चाहिँ 43 एमएमको गोल्डन युएसडी फोक्स पाउनुहुन्छ, जुन कि यो पनि एकदमै राम्रो, कस्ट कटिङ काहीँ पनि गरेको छैन। हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ मोटो सस्पेन्सन भएकोले गर्दाखेरि। र यो चाहिँ युएसडी फोक्स भएकोले गर्दाखेरि यसको जुन क्वालिटी छ, यो चाहिँ एकदमै इन्हान्स भएको छ। यहाँ चाहिँ डुअल एबिएसको ब्याजिङ पाउनुहुन्छ र यो चाहिँ म्याट फिनिसमा आउँछ। यसको जुन फ्रन्टको मडगार्ड छ, जुन कि हेर्न सक्नुहुन्छ, चाहिँ रेडको स्टिकरिङ पाउनुहुन्छ। यसो फ्रन्टबाट हेर्दाखेरि चाहिँ राम्रो लागिरहेछ। र यसको फ्रन्टमा चाहिँ 320 एमएमको ठुलो खाले डिस्कको साइज पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, हेर्नमा एकदमै राम्रो लागिरहेछ। र यहाँ चाहिँ ग्रिमेकाको ब्रेक क्यालिपर पाउनुहुन्छ, जुन कि यो पनि ठुलो ब्रान्ड हो। र यो चाहिँ एन्डुरेन्स ब्रान्डको यसमा सस्पेन्सन पाउनुहुन्छ। टायरको साइजको कुरो गर्नु पर्दाखेरि, जुन कि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ 110 बाई 70 सेक्सनको टायरको साइज पाउनुहुन्छ र 17 इन्चेसको एलोय will पाउनुहुन्छ, जुन कि यो पनि एकदमै राम्रो हो। र जुन फ्रन्टको टायरको साइज छ, त्यो चाहिँ एकदमै वाइड पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। फ्रन्टबाट हेर्नमा एकदमै एग्रेसिभ लागिरहेछ। र अब यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि, जुन कि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै ठुलो डिस्कको साइज पाउनुहुन्छ 230 एमएमको। र यहाँ पनि एबिएस पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ एबिएसको रिङ। र यसको रियरमा चाहिँ 140 बाई 70 सेक्सनको टायर पाउनुहुन्छ, 17 इन्चेसको एलोय will पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। तर यो टायरको खासियत के छ भने यो चाहिँ के अरे रेडियल टायर हो, जुन कि नर्मल टायरभन्दा चाहिँ यो अलिकति राम्रो हुन्छ र यो चाहिँ अलिकति महँगो पनि हुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ राम्रो खाले टायर हगर पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो पनि यसो हेर्दाखेरि राम्रो लागिरहेछ। र अब यसको टेल सिस्टमको कुरो गर्नु पर्दाखेरि, जुन कि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यसको जुन टेल लाइट छ, जुन एनएस 200मा पाउनुहुन्छ, त्यही सेम डिजाइन र सेम टेल सेक्सन यसमा पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ।
र यसको रियरमा चाहिँ multiple adjustable gas charge monoshock suspension पाउनुहुन्छ, जुन कि आफ्नो राइडिङ अनुसारले चाहिँ यसलाई एडजस्ट गर्न मिल्छ, जुन कि चाहिँ एकदमै राम्रो हो।
र अब यसको इन्जिनको कुरो गर्नु पर्दाखेरि, जुन कि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ डोमिनार 400कै इन्जिन पाउनुहुन्छ, जुन कि आफ्नो सेगमेन्टमा बेस्ट हो। र यसले चाहिँ पावर पनि राम्रो प्रड्युस गरेर दिन्छ, जुन कि यसमा चाहिँ एक्ज्याक्ट 373.27 सिसीको इन्जिन पाउनुहुन्छ। Single cylinder, four stroke, four valve, BS6 FI DOHC setup खालि इन्जिन पाउनुहुन्छ, जुन कि यो इन्जिन चाहिँ पर्फर्मेन्स ओरिएन्ट इन्जिन हो र आफ्नो सेगमेन्टमा बेस्ट हो। र यो प्राइस रेन्जमा यति धेरै पावर निकालेर दिइरहेछ, जुन कि आफ्नो सेगमेन्टमा बेस्ट हो र फर्स्ट इन सेगमेन्ट हो। र यसले चाहिँ पावर पनि राम्रो प्रड्युस गर्छ। यसले चाहिँ 40 पिएसको पावर निकालेर दिन्छ 8800 आरपिएममा र 35 एनएमको टर्क जेनेरेट गर्छ 6500 आरपिएममा, जुन कि पावर फिगर आफ्नो सेगमेन्टमा बेस्ट हो। र यो चाहिँ लिक्विड कुलिङ सिस्टमसँगै आउँछ, जुन कि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै ठुलो रेडिएटर पाउनुहुन्छ, जुन कि यो इन्जिनलाई चाहिँ एकदमै छिटो सेलाइदिन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो। र अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि, जुन कि हेर्न सक्नुहुन्छ, सबभन्दा पहिले यसको कीबाट स्टार्ट गरौँ, जुन कि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ वेब की पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र यसमा चाहिँ फिचर्सहरू टन्नै पाउनुहुन्छ। यसमा चाहिँ फिचर्सको केही कमी छैन, जुन कि हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम यसमा चाहिँ turn by turn GPS navigation system पाउनुहुन्छ, ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ र अरू पनि युनिक फिचर्सहरू पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। मिटर चाहिँ एकदमै अपडेटेड रहेको छ। र सबभन्दा पहिले चाहिँ यसको बेसिक फिचर्सबाट स्टार्ट गरौँ, जुन कि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ लो फ्युल वार्निङ भइहाल्यो, यो चाहिँ लो बिम हाई बिमको के अरे इन्डिकेटर भइहाल्यो। यहाँ चाहिँ एबिएसको लाइटिङ पाउनुहुन्छ, यहाँ चाहिँ चेक इन्जिन लाइट पाउनुहुन्छ र यो चाहिँ ट्र्याक्सन कन्ट्रोलको के अरे इन्डिकेटर पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ गियर इन्डिकेटर पोजिसन पनि पाउनुहुन्छ, डिजिटलमा क्लक पाउनुहुन्छ, साइड स्ट्यान्डको वार्निङ पाउनुहुन्छ र यहाँ चाहिँ फ्युल गेज पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, ओडोमिटर, स्पिडोमिटर र यहाँ चाहिँ चारवटा मोड पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो र फर्स्ट इन सेगमेन्ट हो। यसमा चाहिँ road mode, sport mode, rain mode र अफ रोड मोड पाउनुहुन्छ, जुन कि आफ्नो राइडिङ अनुसारले चाहिँ यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। यसमा चाहिँ अरू पनि युनिक फिचर्स पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ first time Bluetooth connectivity features पाउनुहुन्छ, जुन कि call and SMS alert features पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो। कसैले पनि फोन गर्यो भने चाहिँ यहाँ सबै मिटरमै सो हुन्छ नाम शुद्ध, र कसैले पनि एसएमएस गर्यो भने चाहिँ सबै यहाँ नम्बर के अरे नाम र नम्बर सबै यहाँ मिटरमा सो हुन्छ, जुन कि मिटर चाहिँ अपडेटेड रहेको छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ अरू पनि युनिक फिचर्स पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ कन्ट्रोल गर्ने स्विच यहाँ पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो। यसलाई चाहिँ आफ्नो अनुसारले चाहिँ यसलाई के अरे कन्ट्रोल गर्न सक्नुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अरू पनि सबै बेसिक फिचर्सहरू सो भइहाल्छ।
र यसमा चाहिँ अरू पनि युनिक फिचर्स पाउनुहुन्छ, जस्तो कि distance to empty, real time mileage, यी सबै युनिक फिचर्स छ र यसमा पनि पाउनुहुन्छ। जस्तो कि ट्याङ्कीमा तेल भए अनुसार कति किलोमिटरसम्म जान सक्छ यो बाइक, त्यो चाहिँ क्यालकुलेसन गरेर मिटरमा अलरेडी नै सो भइहाल्छ। र रियल टाइम माइलेज, बाइक कुदाइरहेको बेला कतिको एभरेज एक्ज्याक्ट दिइरहेछ, त्यो पनि मिटरमै सो हुन्छ, जुन कि यो सबै युनिक फिचर्स छ र यसमा पनि पाउनुहुन्छ।
र यहाँ चाहिँ चार्जिङ पोर्ट पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। इमर्जेन्सीको बेला मोबाइल चार्ज गर्न सक्नुहुन्छ, जुन कि यो पनि एकदमै राम्रो हो। र यसमा चाहिँ एउटा चाहिँ युनिक फिचर्स पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ फर्स्ट टाइम यसमा हजार्ड स्विच पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो। कुनै पनि बाइकमा, बजाजको कुनै पनि बाइकमा चाहिँ हजार्ड लाइट आएको थिएन, तर यो चाहिँ फर्स्ट हो, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ युनिक फिचर्स पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो हजार्ड लाइट के छ भने इमर्जेन्सीको बेला यसो अन गरिदियो भने होइन, हुन त यो अन हुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, यो अनै छ। तर यसमा युनिक फिचर्स के छ भने यसलाई चाहिँ के अरे बाइकलाई बन्द गरेर पनि यो हजार्ड लाइट चाहिँ कन्टिन्यू बाल्न सक्नुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो र इमर्जेन्सीको बेला यो एकदमै राम्रो काम लाग्छ। जुन यसमा चाहिँ काहीँ पनि कस्ट कटिङ गरेको छैन, जुन कि हेर्न सक्नुहुन्छ। जुन यसको मिरर छ, जुन यसको क्वालिटी छ, यो पनि एकदमै युनिक पाउनुहुन्छ। जुन डोमिनारको 400मा पाउनुहुन्थ्यो त्यही सेम मिरर यसमा पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। कस्ट कटिङ गर्नु परेको भए चाहिँ यहाँ गर्न सक्थ्यो, किनभने कतै पनि कस्ट कटिङ गरेको छैन, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र यसमा चाहिँ ब्रेक लिभर पनि एडजस्टेबल पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। 5 टाइम यसलाई एडजस्ट गर्न मिल्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र यसको जुन क्लच छ यसलाई पनि एडजस्ट गर्न मिल्छ, जुन कि यो पनि एकदमै राम्रो हो। र यसमा चाहिँ स्लिपर एन्ड एक्सेस क्लच पाउनुहुन्छ, जुन कि एकदमै सफ्ट छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो।
र अब यो बाइकको बेसिक फिचर्सको कुरा गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ 807 एमएमको सिटको हाइट पाउनुहुन्छ र 168 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। ग्राउन्ड क्लियरेन्स एकदमै राम्रो छ। र यसमा चाहिँ के अरे 12 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ र कम्पनीले क्लेम गरे अनुसार यसले चाहिँ माइलेज 28 केएमपिएलको दिन्छ। र अब यसको टप स्पिडको कुरो गर्नु पर्दाखेरि जुन कि कम्पनी चाहिँ 150 किलोमिटर पर आवरको मात्र क्लेम गर्छ, तर यो बाइक चाहिँ रियल टाइममा 170 175सम्म पनि जान सक्छ, किनभने यो चाहिँ आफ्नो सेगमेन्टमा लाइट वेट रहेको छ र डोमिनार 400 भन्दा चाहिँ एकदमै लाइट वेट रहेको छ, जसले गर्दाखेरि यसको टप स्पिड चाहिँ एकदमै राम्रो पाउनुहुन्छ। यसको कर्ब वेट चाहिँ 174 केजीको मात्र छ, जुन कि डोमिनार 400 भन्दा एकदमै लाइट वेट रहेको छ। र यसमा चाहिँ 6 स्पिडको गियर बक्स पाउनुहुन्छ, साइड स्ट्यान्ड कट अफ सेन्सर पनि पाउनुहुन्छ। यसमा चाहिँ सेन्टर स्ट्यान्ड पाउनुहुन्न, यसमा चाहिँ साइड स्ट्यान्ड मात्र पाउनुहुन्छ। र अब यो बाइकको प्राइसिङको कुरो गर्नु पर्दाखेरि जुन कि मैले अलरेडी नै भनिदिइसकेँ, यो बाइक चाहिँ आफ्नो सेगमेन्टमा किलर रहेको छ। यसको प्राइस चाहिँ नेपालमा 5,59,900 जति मात्र पर्छ। इभन कि यामाहाको MT-15 version 2सँग कम्पेयर गर्नु पर्यो भने त्योभन्दा चाहिँ 10,000 मात्र महँगो छ यो बाइक। तर यसमा चाहिँ 400 सिसीको पावरफुल इन्जिन पाउनुहुन्छ, 40 पिएसको पावर जेनेरेट गरेर दिने। त्यसमा चाहिँ 155 सिसीको इन्जिन मात्र पाउनुहुन्छ। फिचर्स वाइज यसमा चाहिँ सबै न्यू अपडेटेड फिचर्सहरू पाउनुहुन्छ। यतिको डिफरेन्स छ। बजाजले चाहिँ यसलाई एकदमै सस्तोमा लन्च गरेको छ, जुन कि यो चाहिँ एकदमै राम्रो र 400 सिसीको जति पनि बाइक नेपालमा पाइरहेछ त्यो सबैभन्दा चाहिँ एकदमै सस्तो रहेको छ यो बाइक। हस् त आजलाई यति नै। बजाज पल्सर NS 400 कस्तो लाग्यो र यो बाइकको फिचर्सहरू कस्तो लाग्यो यो सबै आफ्नो राय कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। र यसको प्राइसिङ कस्तो लाग्यो, आफ्नो सेगमेन्टमा किलर हो, मलाई चाहिँ यसको प्राइसिङ एकदमै मन परेको छ। हजुरलाई चाहिँ यसको प्राइसिङ कस्तो लाग्यो यो सबै आफ्नो राय चाहिँ कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी अपडेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस् र यो भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र नयाँ नयाँ बाइक सम्बन्धी भिडियो मनपर्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।